पनि यो मैले जितोस् भन्दा जित्ने पनि होइन।
होइन, एउटा तपाईँ त नागरिक हो नि त, यहाँको भोट एक छाते भोटे हो नि त,
अनि हार सुन्नु सुन्नु, तपाईँको कुरा बुझिसकेँ मैले, तपाईँ नपेल्नु न मलाई, मैले बुझिसकेँ। यो जितोस् भन्दा जित्ने होइन, हारोस् भन्दा हार्ने कुरा पनि होइन, बुझ्नुभयो नि। मैले भनिसकेँ त रासपाले जित्यो भने पनि भोलि हर्क साम्पाङ चाहिँ के त अल्पमतमा पऱ्यो भने पनि उहाँ त किन प्रतिपक्षमा बसेर उहाँ खबरदारी गर्नु बस्नुहुन्छ क्या? त्यो के कसले
धुलो चटाउँछ भन्छ त फेरि यहाँ। यति हर्कराज साम्पाङ यहाँ धरानमा एक नम्बर क्षेत्र हार्यो भने अरूले फेरि कसरी पेलाइ गर्छ भन्ने खालको पेलाइ आउँछ भन्छ त।
सुन्नु सुन्नु सुन्नु, अब तपाईँले एउटा सुन्नु, मेरो तपाईँले मेरो सुन्नु, तपाईँ मेरो प्रश्न एउटै प्रश्नको मैले तिनटै उत्तर दिइसकेँ।
यहाँ जनता बोलेको, फेरि जनता, मैले बोलेको। दर्शकबिन, धरान सुनसरी क्षेत्र नम्बर 1 को मतपत्र गणना यो व्याकरणमा भइरहेको छ र उज्यालो पार्टीका मुना राई हुनुहुन्छ यहाँ। उहाँको पनि प्रतीक्षा भइरहेको छ कि यहाँ जित आखिरी कसको हुन्छ त। र यहाँ राम लिम्बू पनि हुनुहुन्छ आज मेरो साथमा। र तपाईँले धरानमा निकै तपाईँको यो ठाउँको निकै तपाईँले ध्यान गरिराख्नुपर्छ। र पहिला झापा 5 नम्बर क्षेत्र थियो, त्यहाँ निकै घन्टीले पल्टी मारिसकेपछि र एकदम त्यहाँ धेरै अगाडि भइसकेपछि अब धरान भर्खरै मात्रै यहाँ मतगणना भइरहेको बेला नजर कस्तो छ के छ भन्ने खालको तपाईँलाई जानकारी गराउँछु। आज यसैको बिचको चर्चाको कुरा गर्छु। नमस्ते, म देवेन्द्र लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। नमस्ते राम सर, हजुरको नाम?
नमस्कार, म राम लिम्बू, धरान 13।
होइन, तपाईँको नाम?
म मुना राई, सबैजनालाई नमस्कार।
अलिकति यता आउनुहोस् है।
हजुर,
अनि आज के तपाईँहरूको पनि जितको यसो तपाईँहरू प्रतीक्षामा हो?
अब जित हार भन्दा पनि अब परिणाम नतिजा के आउँछ त्यसकै पर्खाइमा छौँ हामी।
अब यो धरान 1 नम्बर क्षेत्रमा जम्मा 25-26वटा छ, के भन्छ त्यसलाई?
हजुर, निर्वाचन क्षेत्र भनौँ न, ए के अरे मतदान केन्द्र भनौँ न।
पार्टीले 26वटा पार्टीले यहाँनिर भोट लड्दैछ, उम्मेदवारहरूले चाहिँ भोट लड्दैछ।
हजुर हजुर, ए हजुर, उम्मेदवारहरू पार्टीबाट। हजुर
अब 26वटा पार्टीमा एउटा नयाँ पार्टी श्रम संस्कृति पार्टी, एउटा उज्यालो पार्टी अनि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, 3वटा पार्टी छन् नयाँ पार्टी
हजुर हजुर।
होइन। तपाईँको भनाइ यहाँ अब धेरै चाहिँ मत रहेछ, 12 बजीसम्म प्रत्यक्ष उम्मेदवारको चाहिँ सकिन्छ अनि समानुपातिक गर्दाखेरि 3 दिन लाग्दछ यहाँ प्रत्यक्षमा चाहिँ भरे 12-1 बजीसम्म सकिन्छ। यसबाजी के हुनेवाला छ भन्ने अनुमान केही गर्न सक्नुभयो हुन्छ थोरै?
अब अनुमान ठ्याक्कै यही हुन्छ भनेर चाहिँ हामीले भन्न सक्दैनौँ होइन। अब जनताले चाहिँ एउटा परिवर्तन चाहिँ चाहिएको छ होइन, एउटा सकारात्मक परिवर्तन चाहिएको छ, एउटा चाहिँ केही न केही नयाँ एउटा चाहिँ जुन हिजोको एउटा त्यो थिएन, अब एउटा नयाँ शक्ति नै को चाहिँ उदय हुनेछ भन्ने लाग्छ मलाई चाहिँ।
उज्यालो पार्टीले जित्छ त्यसो छ?
अब उज्यालोले जित्छ नै भन्ने पनि होइन, हार्छ नै भन्ने होइन, उज्यालो आउनु पनि सक्छ। यहाँ तपाईँको कसैको पनि ठ्याक्कै यही भनेर चाहिँ अब हामीले अनुमान चाहिँ लगाउन सकिँदैन, जे पनि
यहाँ कडा प्रतिस्पर्धामा चाहिँ हर्कराज साम्पाङको श्रम संस्कृति उहाँ आफै अध्यक्ष हुनुहुन्छ, उहाँको मतगणना यहीँ हुँदैछ, यही हो 1 नम्बर क्षेत्र। अनि त्यसपछि सरिन तामाङ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी होइन, उहाँ दोस्रोमा नजर हेरिरहेछ। र यहाँ चाहिँ तारा होइन, कम्युनिस्ट हाम्रो तारा भन्छ, पहिला माओवादी अहिले तारा छ, तेस्रोमा हेरिरहेको छन् उहाँहरूले। तर खासमा यहाँनिर देशमा अलिकति फरक किसिमको परिवर्तन देशैभरि घन्टीमै हुँदाखेरि यो धरानमा पनि डरमर्दो छ, बा घन्टीले पो जित्ने हो कि भन्ने यहाँ पुरा यो यति धेरै भिडले आकलन लागेको छ। पहिलो बुथमै धेरै घन्टीको छापहरू देखिएको थियो, यहाँ म पनि प्रत्यक्ष भित्रै बसेको थिएँ।
होइन। अब जनताले चाहिँ अब चाहेको र यो निर्वाचन विशेष गरी पुरानो भर्सेस नयाँ भनौँ न होइन पनि हो, र अलिकति पुरानो शक्तिहरू र जस्तो पार्टीहरूलाई चाहिँ अब चाहिँ उहाँहरूले पनि अलिक विश्राम लिने समय भएर नयाँलाई चाहिँ अलिकति उहाँहरूले पनि अब सहयोग गरेर नै होइन अलि नयाँलाई चाहिँ अब अगाडि बढाउनुपर्छ भन्ने पनि थियो होइन। अब जस्तो अहिलेको अब केही हाम्रो चाहिँ देशैभरि अब हेर्दाखेरि अहिले चाहिँ हाम्रो रास्वपाले चाहिँ अलि लिड गरिरहेको हामीले पनि देखिरहेका छौँ, सुनिरहेका छौँ। यसले गर्दाखेरि अवश्य पनि जनताले चाहिँ नयाँ नै एउटा परिवर्तन चाहिँ चाहेको रहेछ भन्ने पनि त्यो सङ्केत चाहिँ स्पष्ट देखिएको छ। र यसमा अब हिजो पनि हामीले चाहिँ अब पुरानो चाहिँ विस्थापित भएर नयाँले चाहिँ अब अलिकति देशको चाहिँ उसमा चाहिँ अगाडि आउनुपर्छ भन्ने तपाईँ हाम्रो सबैको धारणा हो।
त्यसो भने
त्यसअनुसार अब रास्वपाले गर्दै गर्दा हामीलाई पनि खास त्यस्तो समस्या केही हुने पनि होइन। र यहाँ चाहिँ अब चाहिँ रास्वपाले यदि जित्यो भने भन्ने कुरामा पनि त्यो टाउको दुखाइ भएन, किनभने अब नयाँ आउनुपर्छ होइन, नयाँले चान्स पाउनुपर्छ, नयाँलाई पनि हामीले हेर्नुपर्छ भन्ने चाहिँ तपाईँ हामी सबै आम सर्वसाधारण सबैको चाहिँ त्यो एउटा विचार पनि हो, धारणा पनि।
यहाँ धरानबाट हर्क राज राई हार्छ तपाईँको विचारमा?
उहाँ अब एउटा हेभी वेट क्यान्डिडेटको रूपमा पनि हुनुहुन्छ होइन, सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ अब उहाँले हार्ने भन्दा पनि उहाँले अब जित्नै हुन्छ भन्ने पनि छैन, त्यो सम्भावित कुराहरू हो। अब हार जित भन्ने कुराहरू चाहिँ।
तर यहाँ यस्तो आवश्यकता थियो कि धरान काका कुल थियो त्यतिखेर, त्यस्तो पाइप तानी तानी तपाईँ पनि मैले देखिरहेको थिएँ भिडियोमा सायद, त्यस्तो तानी तानी धरानले त पानी खुवाएको हो नि त। 25 उहाँलाई प्रतिस्पर्धी चाहिँ 25वटा उम्मेदवार छ, 25वटाले पछार्नु खोज्दै रहेको अवस्था यहाँ देखिरहेको छु र देखिरहेको छौँ हामीले। भन्दा काका कुलमा त्यो 25 जना उम्मेदवारहरूले पनि त यही हर्क साम्पाङको एउटा नेतृत्व अथवा उहाँको चाहिँ अग्रपन्थीमा नै त्यो पानी सबैले पिएको थियो नि त, त्यो बिर्स्यो क्या धरानले?
हजुर हजुर, होइन त बिर्स्यो भन्ने चाहिँ के कुन आधारले भन्ने, अब त्यो बिर्सेको त कसैले छैन। र यसको मतलब अब उहाँले नै मतलब चाहिँ एउटा निर्विरोध रूपमा चाहिँ अब उहाँ नै चाहिँ निर्वाचनमा हामीले चाहिँ अब एउटा के भन्छ स्वच्छ एउटा चाहिँ त्यो प्रतिस्पर्धा बिना नै उहाँलाई जिताउने भन्ने होइन। किनभने अब तपाईँ हामी जस्ता अन्य विशेष युवा नेतृत्वले पनि त केही हुटुटी लिएर आउनुभएको छ नि त सुनसरी क्षेत्र नम्बर 1 धरानको विकासको निमित्त होइन। उहाँभन्दा अझ म अझ चाहिँ त्यो ठाउँमा भएको भए गर्न सक्थेँ भन्ने पनि कतिजनाको चाहिँ त्यो हुन्छ होइन, त्यो एउटा त्यो विकासको चाहिँ हुटुटी हुन्छ नि त युवामा। त्यो हिसाबले चाहिँ एउटा यो लोकतान्त्रिक व्यवस्थामा निर्वाचन पद्धति प्रणाली अनुसार चाहिँ जानु पाउने हामी त्यति राम्रो सुविधामा छौँ भने यहाँ धनी गरिब सबैले क्या यसमा भाग लिन पाउँछन्। र यसको मतलब अब हर्क साम्पाङजीले कामै गर्नुभयो भनेर उहाँलाई कुनै पनि एउटा निर्विकल्प निर्विरोध चाहिँ अब जनताले त त्यस्तो त अब अवश्य पनि होइन गर्दैन। र अब उहाँले चाहिँ यो निर्वाचनमा मतदानमा भाग लिएर चाहिँ जनताको चाहिँ अब विश्वास जितेर अगाडि आउनुहुन्छ होइन। अब आशा छ हामीलाई पनि अब जित्नुहुन्छ होला होइन। त्यसले गर्दाखेरि अब त्यो एउटा सुन्दर पक्ष पनि हो क्या। तपाईँले अब अघि भनिरहँदाखेरि चाहिँ अब यो तपाईँले चाहिँ इन्डाइरेक्टली कसरी भन्नुभयो भने अब अरू उठ्नु भएन, अरू चाहिँ किन आए भन्ने कुरा हो। तर मैले भने नि अब म उहाँभन्दा अझ बेटर गर्नु सक्थेँ कि भनेर आउनुभएको पनि हुनसक्छ। त्यो त जनताले निर्णय गर्ने हो नि त, निर्णायक त भोलि त जनता हो, जनताको हातमा छ, जनताको मतले चाहिँ निर्धारण गर्ने कुरा हो। यहाँ कसैले कसै कुनै पार्टी कुनै व्यक्तिले परिवर्तन ल्याउने होइन, जनताले परिवर्तन ल्याउने हो। हिजो पनि आज पनि र अब फेरि पनि अब भरैसम्म लगभग 24 घन्टाभित्रमा चाहिँ अब प्रत्यक्षको चाहिँ त्यो चाहिँ अब फाइनल रिजल्ट चाहिँ आउने भन्ने कुरा छ।
प्रत्यक्षको आइसक्छ, सामान उपतिको समय लाग्छ।
हजुर, त्यो पनि एउटा जनताले ल्याउने परिवर्तन हो। अब हेर्दै जाउँ के हुन्छ होइन।
दर्शकवृन्द, अहिले मुना राईको तर्क वितर्क र उहाँको विश्लेषण थियो। राम सर सन्चै हुनुहुन्छ? के छ, आरामै छ?
आरामै
अब तपाईँको धरान क्षेत्र नम्बर 1मा अहिले यहीँ यो भवन तपाईँले देखिराख्नुपर्छ, यो भवनभित्र अहिले मतगणना भइरहेछ। सबैभन्दा ढिलो सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 यहाँ सबैले हेरेको नजरमा चाहिँ एकदम ढिलाइ रूपमा भएको कारणले अहिले भित्र उनीहरूको गडबड के थिए, हिजो नै हुनुपर्ने त्यो गडबड के थियो त्यो हामी जान्दैनौँ, प्राविधिक थियो कि के थिए। तर यसो एउटा आकलन गर्दाखेरि यहाँ हर्कराज साम्पाङ सांस्कृतिक पार्टीका माटो चिन्हबाट यहाँ जित्ने ठुलो लहर पनि छ, यहाँको हुटुटी पनि थिए योभन्दा पहिला, र त्यस कारणले यसो आकलन गर्दाखेरि अहिले घन्टीमय हुँदाखेरि यहाँ पनि निकै धाउ धाउ भइरहेको अवस्था हामीले बुथपत्रदेखि लिएर यहाँ हरेक कुरामा हामीले बुझिरहेछौँ, अप्ठ्यारोमा पर्छ कि भन्ने खालको। तपाईँले कस्तो लाग्छ तपाईँको विश्लेषण?
होइन, ठिकै छ। होइन, अब यो तपाईँले यो के भन्नुभयो भने घन्टी माया भन्नुभयो, रासपा भन्नुभयो कि, अब मेरो विचारमा चाहिँ के छ भने यी पुराना पार्टीहरूलाई चाहिँ विश्राम दिएर यी नयाँ पार्टीहरूका चाहिँ क्यान्डिडेटले चाहिँ विजय गर्नुपर्छ क्या मेरो विचारमा। किनभनेदेखि नयाँ भने अब हाम्रो यो अहिले श्रम संस्कृति पार्टीबाट जुन क्यान्डिडेट लिनुभएको छ हाम्रो हर्क साम्पाङ राई, अनि यता अब रासपाबाट हाम्रो सरिन तामाङ छन् है, यता हाम्रो जेनरल लाउती पनि होला उज्यालो नेपालबाट है।
नयाँ चाहिँ कसलाई? राज साम्पाङ।
अब म चाहिँ के भन्छु भने अब यहाँनिर अल्पमतमा पर्ने बित्तिकै सर्वस्व गएको अब सबै सकिन्छ भन्ने कुरा चाहिँ होइन। किनभने भोलि एउटा कुरो के त भन्दाखेरि भोलि हर्क साम्पाङ पनि अल्पमतमा पऱ्यो भन्दैमा अब के त भन्दाखेरि चाहिँ उहाँको सकिहाल्ने कुरा चाहिँ होइन के। उहाँ प्रतिपक्षमा बस्नुभयो भने उहाँको भाषा त राम्रो छ नि त, किन धरानमा त उहाँलाई त खबरदारी गर्ने एउटा भाषा राम्रो छ क्या उहाँको शैली। म चाहिँ के भन्छु भने भोलि उहाँ अल्पमतमा पऱ्यो भने उहाँ चाहिँ खबरदारी गर्नुपर्छ कि सदनमा गएर, खबरदार त्यहाँ काम बिगारीहरूलाई म छु है, म उहाँ त्यो अल्पमत परेन उहाँ हार्ने होइन के।
तर भोटभन्दा अगाडि त तपाईँले साह्रो विरोध गरिराख्नु भएको थियो।
त्यो होइन, कहाँ विरोध गरेँ मैले, कहाँ विरोध गरेँ?
मैले
मिडियाकर्मीले पेज चलाउनलाई तपाईँहरू खालि विरोध मात्रै गरेको, खबरदारी हो त्यो। राम लिम्बूको भाषा भनेको खबरदारी हो। कुनै पनि कुरालाई चाहिँ अहिले यो चुनावको जुन चाहिँ घर दैलो कार्यक्रममा चाहिँ त्यस्तो खालको स्ट्याटसहरू कम लेखिदिएकी हुन्थ्यो होइन।
मित्रले त्यो खालको चाहिँ अलिकति अभिव्यक्ति नदिए राम्रो हुन्थ्यो, पोजिटिभ हुन्थ्यो। अहिले यो भनेको के त भन्दाखेरि जनताको घर दैलो कार्यक्रममा चाहिँ यो नबोलिदिएको हुन्थ्यो भन्ने एउटा मैले खबरदारी पनि त गरेँ, मैले विरोध त्यसलाई त्यो विरोधको भाषामा नलिनु तपाईँले, बुझ्नुभयो नि होइन। अनि तपाईँले अब यो नयाँको कुरो गर्दा गर्दै मैले अघि पनि भने तपाईँलाई, यी पुरानोले विश्राम लिनुपर्छ, नयाँले जित्नुपर्छ, यो दुई मात्रै छैन है।
के
त्यही हर्कराजले मात्रै नभएर हर्कराज राई, सरिन तामाङ, हाम्रो जेन्टल लाउदे जुन चाहिँ अब यहाँले त्यो प्रतिस्पर्धी छ नि त, पुरानोको त कुरै नगर्नु मसँग, पुरानो कामै छैन, पुरानोलाई हामी भोट
किन पहिले काङ्ग्रेस र एमाले यो धरानमा जितेकै हो।
जितेको हो त, अब परिवर्तन गर्नु परेन भोट। कहिलेदेखि हामीले काङ्ग्रेस र एमाले हाल्दै आएको, के गरे त?
मनोज भट्टराईले नजितोस्, मनोज भट्टराईले
ए त्यो उहाँ पुरानो उहाँहरूले पहिल्यैदेखि जितिसक्नु भएको, उहाँले देश पनि बनाउनु भयो, रेल पनि ल्याउनु भयो है, पानी जहाज पनि कुदाउनु भयो होइन, सबै गर्नुभयो नि त।
होइन, उहाँ मनोज भट्टराई भनेको कम्युनिस्ट माओवादी।
भनिसके त पुरानो पऱ्यो त, त्यो पुरानो कोटामा परिसके त, अब उनीहरू सबै गरिसके के, अब नयाँले पाउनुपर्छ है। अब तपाईँले विरोधको कुराहरू विरोध गरेको होइन, त्यो मैले के त भन्दाखेरि घर दैलो कार्यक्रम मात्रै अलिक त्यसरी प्रस्तुत नभइदिए हुन्थ्यो भन्ने कुरो।
लो नयाँ तपाईँको विचारमा नयाँ भयो होइन? नयाँमा श्रम संस्कृति पार्टी माटो, उज्यालो पार्टी हाम्रो जेन्ट्रल लाउती, हाम्रो कुलमान घिसिङको हाम्रो जेन्ट्रल लाउती, अनि हाम्रो सरिन तामाङ भनेको राजसभाको घन्टी, अहिले देशै घन्टीमय छ। तीन पार्टीले चाहिँ कुन पार्टीले जित्छ जस्तो लाग्छ धरान 1 नम्बर क्षेत्रमा?
सुन्नु न, अब कुन पार्टीले जितोस् भन्दा पनि यो मैले जितोस् भन्दा जित्ने पनि होइन।
होइन, एउटा तपाईँ त नागरिक हो नि त, यहाँको भोट एक छाते भोटै हो नि त,
अनि हार सुन्नु सुन्नु, तपाईँ कुरा बुझिसकेँ मैले, तपाईँ नपेल्नु न मलाई, मैले बुझिसकेँ। यो जितोस् भन्दा जित्ने होइन, हारोस् भन्दा हार्ने कुरा पनि होइन, बुझ्नुभयो नि। मैले भनिसकेँ त रासपाले जित्यो भने पनि भोलि हर्क साम्पाङ चाहिँ के त अल्पमतमा पऱ्यो भने पनि उहाँ त किन प्रतिपक्षमा बसेर उहाँ खबरदारी गर्नु बस्नुहुन्छ क्या? त्यो के कसले
धुलो चटाउँछ भन्छ त फेरि यहाँ। यति हर्कराज साम्पाङ यहाँ धरानमा 1 नम्बर क्षेत्र हार्यो भने अरूले फेरि कसरी पेलाइ गर्छ भन्ने खालको पेलाइ आउँछ भन्छ फेरि।
सुन्नु सुन्नु सुन्नु, अब तपाईँले एउटा सुन्नु, मेरो तपाईँले मेरो सुन्नु, तपाईँ मेरो प्रश्न एउटै प्रश्नको मैले तिनटै उत्तर दिइसकेँ त।
यहाँ जनता बोलेको, फेरि जनता, मैले बोलेको यहाँ त्यत्रो जनता छ।
एटलिस्ट एबिसिडी नयाँले जित्नु पऱ्यो, मैले भनिसकेँ। तपाईँ यसरी बुझ्नुहोस् न, नयाँले जित्नु पऱ्यो। रासपा, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल, है अहिले नयाँ त त्यही छ नि त।
उज्यालो नेपालले जित्ला त?
जितोस् नजितोस् होइन, खबरदारी गर्न त जान्छ नि त उज्यालो नेपाल पनि, भोलि जति नै भोट ल्याए पनि खबरदारी गर्ला होइन, अल्पमतमा परे पनि होइन।
अहिले ओजन क्रेज अनुसार त अहिले त बालेन जो देशैभरि हिँडिरहेछ र सभापति रवि लामिछाने
अब यस्तो यहाँ सुन्नु, त्यो देशै यहाँ सुन्नु, त्यो देशैभरि घुम्ने, देशैभरि हिँड्ने 43-44वटा सिट चाहिँ अगाडि आइसकेको कुरा चाहिँ के त, त्यो जनताको निर्णय, त्यो हामीले चाहिँ बालेनले जित्यो भनेर चाहिँ बालेनलाई चाहिँ नराम्रो भन्ने कुरा पनि आउँदैन। हर्क साम्पाङ चाहिँ अब हर्क साम्पाङले जित्यो भनेर क्षेत्र नम्बर 1 मा हर्क साम्पाङलाई नराम्रो भन्ने कुरा पनि आउँदैन। मैले भने त तपाईँलाई, मैले अघि पनि भने क्या, बालेन शाह सरकारमा गए पनि हर्क साम्पाङ श्रम संस्कृति पार्टी अल्पमतमा परे पनि खबरदारी गर्न चाहिँ उहाँ सदनमा जानुहुन्छ, उहाँको भाषा राम्रो छ, उहाँले गर्नुपर्छ क्या खबरदारी। र क्षेत्र नम्बर 1 मा चाहिँ श्रम शक्ति पार्टीले जित्नुपर्छ भन्ने चाहिँ मेरो पनि एउटा धारणा हो, जित्नुपर्छ।
धारणा हो। ए हार्नुपर्छ भने त होइन नि।
किन उहाँले देख्न होइन, उहाँले जित्नुपर्छ, किनभने उहाँले धरानको लागि धेरै दुःख गर्नुभएको छ नि त होइन, होइन त्यो मैले क्लियर भन्नुपर्दाखेरि उहाँले जित्नुपर्छ।
क्लियर हो कुरा।
अब धरान एउटा कुरो नि त, धरानमा उहाँले अब धेरै कष्ट गर्नुभएको छ कि, रुई कराई गर्नुभएको छ, धेरै कुराहरू छन् त यहाँनिर होइन, पाइपहरू जलाइदिए, के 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 विभिन्न खालका होइन गरे, उहाँले जित्नुपर्छ भन्ने मेरो मान्यता है। तर उहाँले जित्नु भएन भने एटलिस्ट रासपाले जितेर भोलि अल्पमतमा परेर चाहिँ उहाँ त प्रतिपक्षमा बस्नुहुन्छ है, उहाँले अब क्षेत्र नम्बर 1बाट जित्दा प्रतिपक्षमा बस्नुहुन्छ, त्यो पनि राम्रो कुरा प्रतिपक्षमा बस्नु। किन भनेको उहाँलाई रोक्नुहुन्छ, उहाँको भाषा राम्रो छ,
प्रतिपक्षमा बस्नु के पाले पाले मन्त्री खाने हो? यो त सांसदको प्रतिपक्षमा के मेयर होइन नि त, हो त त्यो सांसद हो नि त,
उहाँ सभासद होइन, छोडिदिनु न, खबरदार छोडिदिनु, सभासद भए पनि खबरदारी त गर्नु परेन। हिजो संसद भन्नु कानुन बनाउनु त भोलि सभासदले हेर्नु परेन त्यहाँ।
यो त कानुन बनाउने हो।
बालेन शाहले पनि त भोलि गलत गर्ला, उहाँले सही काम गर्छ भन्ने त छैन नि त होइन र।
यहाँ त
भोलि उहाँले पनि दाहिने भएर त्यतिखेर त जेसुकै होस् त्यतिखेर खबरदारी गर्नु भनेको श्रमशक्ति पार्टीको क्यान्डिडेट हर्क साम्पाङ हुन्छ है, बुझ्नुभयो नि।
खै देशैभरि बाले नै बालेन भइरहेछ।
हर्क साम्पाङले चाहिँ खबरदारी गर्नुपर्छ। भर्सक चाहिँ देशै भए श्रमशक्तिमय भए राम्रो होइन।
तपाईँको कुरा बुझ्दैछु म, छड्के छड्के।
यदि हुनु भएन भने चाहिँ उहाँले खबरदारी गर्नुपर्छ, उहाँलाई जिताउनुपर्छ, जित्नुपर्छ उहाँले क्षेत्र नम्बर 1 मा चाहिँ। अब अरू कुरा के छैन होइन, के कसो।
ल ल साथी हो, अब यहाँ अपडेट पनि आउनु आँट्यो, तपाईँहरूको कुराहरू अपडेट गर्दै जाँदैछौँ, हामीलाई फलो गर्दै जानु होला। यहाँ अब अपडेट आइरहेछ। यहाँ अब धरान 1 नम्बर सुनसरी यो क्षेत्र नम्बर हो। यहाँ निकै नेपालभरि या विश्वभरिको नजर यहाँ छ कि हर्कराज साम्पाङले जित्छ कि जित्दैन। यो बाजी धेरै चाहिँ रासपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा घन्टीले जितिरहेको छ, यसमा चाहिँ के गर्छ भन्ने खालको पुरा मान्छेको चाहिँ एकचोटि भिडियो आउँदैमा, एकचोटि फेसबुकमा क्लिक गर्दैमा डबल त्रिपल क्लिक भएर यति भाइरल कुराहरू भइरहेछ। त्यो कारणले तपाईँलाई फलो गर्दै जानु होला, हामी अपडेट गर्दै जान्छौँ। हस् त है, हस् हस् मुनाजी।
हस्, धेरै।